चाहिँ पूर्वतिर यस्तो हुँदैछ अनि पश्चिमतिर चाहिँ यस्तो हुँदैछ हैन। कुद्दैछन् बिहानै।
अनि यो इथेरीबाट हिँडिसकेको गाडी अरे।
ल साथीहरू, हामी चाहिँ पार्कतिर यहाँ कुमार लिम्बू र म चाहिँ जाँदैछौँ। ल साथीहरू, घुमेर पनि हामी त निस्किँदैछौँ है। ल उहाँहरूलाई लिएर आएको थिएँ, बिचमा क्यामेरा खिचे खिचे गरेर भएन, ए लुकाउनु पर्दैन। ल यी पैसा पनि पाइयो। यो डाँडामा आएर यहाँनिर नानीहरू लिएर अब फर्किँदै गरेको।
यस्तै छ।
ल आइ गरेर जानु।
लाइक साइक हानिदिनु होला अङ्कलकोमा, अनि पैसा पनि पठाइदिनु होला, फेरि बाढी बाढी लान्छौँ हामी।
ल ल ल फर्केको है त। यहाँ चाहिँ होमस्टे छ। यहाँ होमस्टेमा तपाईँहरू नि आउनुभयो भने इन्जोय गर्नु होला। टिकटक हो?
भिडियो बनाएको।
ए के छ तपाईँको टिकटक?
ऋतु राई।
ऋतु राई, शिव राई भ्लग। ल यहाँनिर।
हुन्छ।
हेलो नमस्ते, सेवा से मुन्ना, म यहाँ सन्चै छु, तपाईँहरू पनि सन्चै आरामै हुनुहुन्छ होला भन्दै आजको डेली भ्लगमा उपस्थित भइसकेको छु। र आजको डेली भ्लगमा म चाहिँ बिहानै फेरि एका बिहानै ड्युटी जाने बेलामा भिडियो सुरु गरेँ साथीहरू। र अहिले चाहिँ पूर्वतिर यस्तो हुँदैछ अनि पश्चिमतिर चाहिँ यस्तो हुँदैछ होइन। अब ड्युटीतिर जानु लाग्यो साथीहरू, के कस्तो हुन्छ भिडियो, आजको भिडियोलाई पुरा हेरेर सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। नयाँ हुनुहुन्छ भने मेरो च्यानलमा सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला अनि पुरानो मित्रहरूले मेरो भिडियोलाई फुलभन्दा फुल हेरेर सपोर्ट गरिदिनु होला। ल त साथीहरू, अब भने म लाग्छु। अनि यतातिरको यी बिहानको भ्यू यस्तो है, यस्तो छ है साथीहरू। अनि म चाहिँ लागेको पूर्वमा चाहिँ यस्तो घाम निस्किन आँटेको छ। अब भने म लाग्दैछु। यहाँ छ मेरो हलो कोदालो जुवाइँ छ। अब म लागेको। यहाँ बिरालो आएर सुतेछ, त्यसका बाजे तेरीमा यहाँ सबै सुतेर छ्याट। अब भने म जान्छु है त साथीहरू। कुद्दैछन् बिहानै।
अनि यो इथेरीबाट हिँडिसकेको गाडी अरे झन्डा चोकमा भयो।
ल बिहान बिहानै ए केटा हो, कुदा कुदा केटा हो कुदा।
अनि त यहाँबाट झन्डा चोकसम्म
ल साथीहरू, अहिले चाहिँ म बोनी गरेर फर्किँदैछु। आज बिहानै रु 100को मात्रै बोनी भयो, आज कमाइ खासै राम्रो होला जस्तो लागेन। बोनीमै 100 भएपछि अब दिनभरि 100 100 लाग्छ हाम्रो अटोमा त, त्यस्तो पो हुन्छ त। अहिले चाहिँ भने म लक्ष्मी चोकदेखि ओह्रालो माछा भौरीतिर झर्दैछु है त। माछा भौरीसम्मको यात्रा मेरो। बिहानको बजारतिरको दृश्य पनि तपाईँहरूलाई देखाउँदै देखाउँदै जानु पऱ्यो नि त साथीहरू। अब कन्टेन्ट नै हाम्रो केही हुँदैन, अब जे काम गर्यो त्यही नै अब देखाउने हो। अब तपाईँहरूले माया गरिदिनु पऱ्यो, भिडियो नराम्रो भए पनि तपाईँहरूले साथ दिनु पऱ्यो भनेर निवेदन गर्न चाहन्छु। ल साथीहरू, हामी चाहिँ पार्कतिर यहाँ कुमार लिम्बू र म चाहिँ जाँदैछौँ पार्कभित्र यसो भिडियो बनाउन। भिडियोभन्दा पनि विशेष गरेर हामी चाहिँ शीतल खान गएको त्यहाँ, भिडियो पनि साथसाथै बन्नेछ। तपाईँको नबनाउने बनाउनु, कहिले कहाँको कहिले कहाँको बनाउने हो नि त। ए हामी चाहिँ पार्कभित्र प्रवेश गऱ्यौँ। पार्कभित्रको दृश्य शीतल पनि छ, घाम पनि छ, अनि केटाकेटी खेल्ने ठाउँ पनि छ, हल्ला र युवाहरूको बस्ने ठाउँ पनि छ। ल साथीहरू, यो चाहिँ चिल्ड्रेन पार्क है। यहाँ चाहिँ विशेष गरेर केटाकेटीहरूलाई खेलाउने ठाउँ छ। ल साथीहरू, घुमेर पनि हामी त निस्किँदैछौँ है। यहाँ कुमार लिम्बूको पछि पछि म जाँदैछु।
हाम्रो कुमार लिम्बूलाई चाहिँ सबैजनाले माया गरेर सब्सक्राइब गरिदिनु होला है। उहाँको पनि च्यानल छ, तपाईँहरूलाई पनि ब्याक दिनुहुन्छ उहाँले। एकदम सपोर्ट गरागर गर्नुपर्छ है साथीहरू। जतिजनाले मलाई सब्सक्राइब गर्नुभएको छ उहाँलाई सबैजनाले सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला, हाम्रो निवेदन हजुरहरूलाई। यो हिजो अस्ति भर्खर ढलाइ गरेको, यो पिच होइन साथीहरू, ढलाइ गरेको। ढलाइ बलियो हुन्छ कि पिच बलियो हुन्छ? ल उहाँहरूलाई लिएर आएको थिएँ, बिचमा क्यामेरा पछि गरेर भएन, अब बिचमा मेरो भिडियो भएन साथीहरू। हेर्नु त जानुहुन्छ, जाने भए खाली छ है। क्याम्पगेटतिर मान्छे लिएर आएको, फर्किँदैछु साथीहरू। झरुङ झरुङ अब लाग्यो।
ल यस्तै छ।
ल म चाहिँ निशान डाँडातिर आएको छु। यहाँनिर भाइ र बहिनीहरूलाई लिएर आएको। यहाँनिर चाहिँ अब
नाम चाहिँ नभन्नु है,
यहाँनिर भाइहरूलाई पुऱ्याएर फर्किनेछु।
ह्यान्सी ह्यान्सी
पानी परेर बाटो एकदम बिग्रेछ, बाटो बिग्रेर एकदम टेन्सन छ अनि आएको छु।
धेरै छ,
फर्किँदा के हुने हो?
लास्टै टेन्सन छ।
यो चाहिँ हाम्रो चाहिँ के भन्छ कागुने डाँडामा म आएको छु।
कुन फोन हो फेरि?
डाँडातिरको भ्यू यस्तो छ है।
अब देउरालीतिर लग्न आँटे जस्तो छ अङ्कलले।
ल यहाँ भाइ र बहिनीलाई लिएर आएको थिएँ। ए लुकाउनु पर्दैन, भ्लग हो नि त। ए यतातिरको भ्यू पनि देखाइहाल्छु है। एकदम डाँडामा कुहिरो लागिरहेछ। यो धरानको चाहिँ लगभग कति सय किलोमिटर माथि छ, कति
धेरै छैन हौ, 1-2 सय होला,
कहाँ 100-200 किलोमिटर, ए यो लगभग 2000 मिटर माथि होला है।
त्यत्रो त छैन होला हौ।
ल यो पैसा पनि पाइयो। यो डाँडामा आएर यहाँनिर नानीहरू लिएर अब फर्किँदै गरेको।
यस्तै छ।
ल आइ गरेर जाने।
लाइक लाइक साइक हानिदिनु होला अङ्कलकोमा, अनि पैसा पनि पठाइदिनु होला, फेरि बाढी बाढी लान्छौँ हामी।
ल ल ल फर्केको है त। यहाँ चाहिँ होमस्टे छ। यहाँ होमस्टेमा तपाईँहरू नि आउनुभयो भने इन्जोय गर्नु होला। टिकटक हो?
भिडियो बनाएको हो।
ए के छ तपाईँको टिकटक?
ऋतु राई।
ऋतु राई, शिव राई भ्लग। ल यहाँ नेटमा आएर सब्सक्राइब गरिहाल्नु, भरे बेलुकी आउँछ ल शिव राई भ्लग।
हुन्छ।
ल ल साथीहरू, अब चाहिँ म फर्किन लागेको है त। हेर्दै गर्नु होला, इन्जोय साथीहरू। यहाँतिरको भ्यू तलतिर पनि अलिकति देखाइहाल्नु चुस्सै। यहाँ पैसो त समाइयो साथीहरू, अब भ्यू पनि देखाएर जानु पर्ला। धरान चाहिँ तल छ है, धेरै तल छ धरान। अनि म चाहिँ 2000 मिटर माथि चाहिँ आएको छु। यो डाँडाहरू पनि देखाएर फर्किनु पर्यो। कुहिरो कस्तो यहाँ मुनिदेखि कुहिरो निस्किरहेछ है, माथिदेखि आएको होइन, यहाँ मुनिदेखि कुहिरो निस्किँदै साथीहरू।
पुतुतुतुतु कुहिरो निस्किँदैछ है। ए खोलादेखि निस्किँदैछ कुहिरो, माथि जाँदैछ हेर्नु होला है। यो होमस्टे यस्तो छ। ल अब चाहिँ म यहाँतिरको भ्यू देखाउँदै देखाउँदै जानेछु। यो कुहिरो निस्केर ऊ माथि जाँदैछ। ल म चाहिँ यस्तो अप्ठ्यारो बाटोमा आएको छु साथीहरू। ल दूरी किलोमिटरको हिसाबले हो भने यो धेरै छैन, लगभग 5 किलोमिटर जति होला। तर बाटो चाहिँ एकदम अप्ठ्यारो भएर पैसा धेरै लागेको साथीहरू, 500 लागेको, नत्र भए धेरै लाग्ने थिएन। ल साथीहरू लागेको अब म। ल साथीहरू बाटो कस्तो छ म देखाउँछु है थोरै। अब धेरै त देखाउन सक्दिनँ होला, ब्याट्री छैन, बेलुकीको टाइम भएर ब्याट्री पनि सकिएको छ है। यस्तो हिलो छ, हिलो बाटो, हिलो बाटो भएर पनि अप्ठ्यारो बाटो भएर पनि उकालो पनि भएर पनि यो पैसा चाहिँ धेरै लागेको साथीहरू, 500 रुपियाँ मात्र, धेरै होइन। यस्तो बाटो अप्ठ्यारो छ कि डरमर्दो छ। भिडियो गर्दा गर्दा फेरि यहाँको ओह्रालो पो गइसक्यो, टेन्सन सरी छ। बाइक पनि आउँदैछ। ल यस्तो अप्ठ्यारो छ कि साथीहरू, जङ्गलको बाटो है एकदम बिग्रेको छ। जस्तो तस्तो गाडीहरू त यहाँ माथि आउँदैन साथीहरू, आउने भने टेम्पो र बाइक मात्रै हो। टेम्पो भनेको चाहिँ तपाईँको जस्तो ठाउँमा पनि जान्छ, राक्षस हो। कहाँ हिँड्नु भएको? ए ल अब तल हिँडेको अप्ठ्यारै परेको, भाडै नभएको भए लगिदिने हिसाबले मैले चाहिँ बोलाएको हो। तर अब बाख्रा हेर्नु भनेपछि मैले छोडिदिएँ। यहीँको गाउँले रहेछन् कि यस्तो बाटो अप्ठ्यारो छ साथीहरू, गाडी फुत्रुक फुत्रुक उफ्रिँदैछ। ल साथीहरू आजलाई भिडियो यति नै है त।